तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह मारानाथा। आउनुहोस्, आज बिहानीको बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 71 पढ्नेछौँ, 71 को 16 पद। तर त्यो 16 पदमा जानु अघि हामी आज एउटा महत्त्वपूर्ण शब्दमा ध्यान दिनेछौँ। त्यो शब्द हो मात्र। धेरै पटक हामी बाइबल पढ्दा हामी धेरै जसा व्यक्तिहरूले बाइबल खर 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 पढेर जान्छन् र त्यसमा कति कुराहरू हुन्छन्, कति कोमा हुन्छ, कति कति यस्ता यस्ता मात्राहरू हुन्छन् जसलाई हामीले चिन्दैनौँ र हामीले ध्यान पनि दिँदैनौँ। तर आज एउटा शब्दमा हामी ध्यान दिन जाँदैछौँ, मात्र। यो एउटा सानो शब्द हो, तर यसले सबै कुरालाई बदलिएको छ। यहाँ भजन रचयिता भन्दैछन्, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। आउनुहोस्, यसलाई पहिला पाठ गर्नेछौँ अनि यसको गहिराइमा हामी जानेछौँ। 16 पदलाई हामी पाठ गरौँ।
हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु।
आमेन। अब हामीले यहाँ पढ्यौँ धार्मिकताको मात्र, मात्र अरू कसैको धार्मिकता होइन, मात्र आफ्नो भलाइको, आफ्नो आत्मिक जीवनको, आफ्नो वचनको ज्ञानको घमण्ड पनि होइन, मात्र संसारको शक्तिको भरको पनि कुरा होइन, तर कसको मात्र कुरा गरिएको छ? परमेश्वरको मात्र। र त्यसभन्दा अगाडि के कुराको? शक्तिशाली कार्यको घोषणा गर्नेछु। यहाँ भजन रचयिता जुन एउटा वृद्ध मानिस हुन्, उनको बल घटेको छ, उनलाई शत्रुले घेरेका छन्, संसारले अपशगुन भनेको छ, तर उनको मुखमा एउटा सङ्कल्प छ, म घोषणा गर्नेछु। यो भविष्यवाणीको एउटा क्रिया पनि हो। यानि कि के उनले के भन्दैछन्, गरिसकेको छु भनेको होइन, तर गर्नेछु भनेका छन्। यो विश्वासको भविष्य हो। आउनुहोस्, यसको गहिराइमा हामी जाउँ। अब हामीले पढ्यौँ, हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु। अब 16 पदबाट सुरु भएर हामी अगाडि देख्न सक्छौँ 19 पदसम्म यो चारवटै पद बारम्बार एउटै शब्दबाट सुरु भएको छ, हे परमप्रभु परमेश्वर। यानि अदोनाई र यहोवा दुईटै नाम यहाँ आएको छ। यो दोहोरो सम्बोधन अत्यन्तै महत्त्वपूर्ण छ। अदोनाई भनेको हिब्रू शब्दको सार्वभौमिक परमप्रभु परमेश्वर, जसको अधिकारमा सब थोक छ, र यहोवा भन्नुको अर्थ म जो हुँ म हुँ, यानि अनन्तकालीन, स्वयं अस्तित्ववान र अपरिवर्तनीय। र यहाँ यो दुवै नाम एकसाथ आएको छ। अनि भजन रचयिता भन्दैछन्, सार्वभौमिक र अनन्तकालीन परमेश्वर, यही मेरो घोषणाको विषय हो। प्रस्थानको पुस्तक 3:14 परमेश्वरले मोसालाई भन्नुभयो, म जो हुँ सो हुँ, I am what I am, यानि यही यहोवाको अर्थ हो। यो नाम परमेश्वर कहिल्यै बदलनुहुन्न भन्ने सत्य बोल्दछ। यहाँ यो वृद्ध भजन रचयिता यही बदलिनुहुन्न परमेश्वरको घोषणा गर्न चाहन्छन्। अनि के कुराको? उहाँको शक्तिशाली कार्यको। हिब्रूमा यो शब्द हो गेबुरोत, यानि पराक्रमी कामहरू। अब यो ध्यान दिनुहोला, बहुवचनमा छ, एउटा मात्र होइन, धेरै शक्तिशाली कार्यहरूको कुरा यहाँ गरिएको छ। यानि परमेश्वरका शक्तिशाली कार्यहरू के के हुन् त? हामी देख्छौँ नि, सृष्टि, जुन परमेश्वरले यति महान, यति विशाल, यति अद्भुत सृष्टि गर्नुभएको छ। मिश्रबाट उद्धार इसरायलीहरूलाई र हामीलाई संसारको शैतानको श्रापको त्यो बन्धनबाट उद्धार, त्यो रातो समुद्र, लाल समुद्रलाई पार गराउनु भयो, मरुभूमिमा मन्ना दिनुभयो, कनानमाथि विजय दिनुभयो र नयाँ नियममा येशूको जन्म, मृत्यु र पुनरुत्थान। भजन सङ्ग्रहको 107:8 भनिएको छ, मानिसहरूले परमप्रभुको अटल प्रेमको र मानिसका छोराहरूप्रति उहाँको अद्भुत कार्यहरूको धन्यवाद गरून्। यही शक्तिशाली कार्यको प्रतिध्वनि हो। यति मात्र होइन प्रिय श्रोता, आज तपाईँ जब आफ्नो आत्मिक जीवनलाई विचार गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएका शक्तिशाली कामहरू कति धेरै छन्। परमेश्वरको वचनमा यशायाहको पुस्तकमा भनिएको छ, तिमी कुन चट्टानबाट खनेर निकालिएका हौ त्यसलाई नबिर्सौ। हामी आफ्नो जीवनलाई फर्केर हेर्ने हो भने परमेश्वरको शक्तिशाली काम हाम्रो जीवनमा कति ठुलो छ। अगाडि जब हामीलाई यो थाहा हुन्छ कि परमेश्वरको शक्तिशाली काम कति धेरै छ, हामी पनि भजन रचयिता जस्तै घोषणा गर्ने त्यो समर्पणमा आउन सक्छौँ। यहाँ उनी भन्छन्, म घोषणा गर्नेछु। हिब्रूमा यो शब्द हो अबोआ, यानि म आउनेछु, म प्रवेश गर्नेछु। अब यो अनौठो शब्द छ, घोषणा।
घोषणा यो सामान्य शब्द होइन। यसको अर्थ हो म परमेश्वरको उपस्थितिमा प्रवेश गर्नेछु र त्यहाँबाट घोषणा गर्नेछु। यो बाहिरबाट घोषणा होइन, भित्रबाट उहाँको उपस्थितिमा प्रवेश गरेर गरिने यो घोषणा हो। भजनसंग्रह 73:17 आसाफले लेखेका छन्, जुन हामी आउने दिनमा अध्ययन गर्नेछौँ। उनी भन्छन्, जबसम्म म परमेश्वरको पवित्र स्थानमा प्रवेश गरेँ तब बुझेँ। यानि प्रवेश गरेपछि त्यो बुझाइ आयो, घोषणा सम्भव भयो। अगाडि उनी भन्छन्, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। तपाईँका धार्मिकता, यानि यो शब्द भजनसंग्रह 71:71 हामी देख्ने हो भने बारम्बार आउँछ। दोस्रो पदमा, सातौँ पदमा, अगाडि आउँछ 15 पदमा र यहाँ पनि। यो भजनको केन्द्रीय विषय हो। र के को कुरा? धार्मिकता। अब धार्मिकता भन्दाखेरि यो केवल नैतिकता होइन। हिब्रूमा यसको शब्द हो सेक्दे, यानि सही हुनु या न्यायपूर्ण हुनु वा वाचामा विश्वासयोग्य हुनु। परमेश्वरको धार्मिकता उहाँको वाचा पालनको प्रमाण हो। नयाँ नियममा हेर्ने हो भने रोमीको पुस्तक 3:21 र 22 पावलले भन्नुभएको छ, व्यवस्थाभन्दा बाहिर परमेश्वरको धार्मिकता प्रकट भएको छ येशू ख्रीष्टमा विश्वास गर्नेहरूका लागि। यानि परमेश्वरको धार्मिकता येशू ख्रीष्टमा पूर्ण भएको छ। अब यो शब्दलाई हामी हेरौँ, मात्र। कसको घोषणा? परमेश्वरको मात्र। हिब्रूमा यसको अर्थ हो कि केवल तपाईँको, एक्लो तपाईँको मात्र। अब यो मात्र शब्द सम्पूर्ण पदको हृदय हो। यहाँ तीनवटा मात्रलाई हामीले बुझ्नुपर्छ। पहिलो मात्र भनेको परमेश्वरको धार्मिकता मात्र। आफ्नो आत्मिक जीवनको, आफ्नो भलाइको, आफ्नो पुण्यको घमण्ड होइन। यशायाको पुस्तक 64:6 लेखिएको छ, हाम्रा सबै धार्मिकताहरू मैला जुत्रा जस्तै हुन्। यानि हाम्रो धार्मिकता पर्याप्त छैन, परमेश्वरको मात्र। र दोस्रो मात्र अरू देवताहरू होइन, एकमात्र सत्य परमेश्वरको। व्यवस्थाको पुस्तक 6:4 भनेको छ, सुन हे इस्राएल, परमप्रभु हाम्रो परमेश्वर परमप्रभु एक हुनुहुन्छ। यही मात्र हो पुरानो नियम र नयाँ नियम र सारा सृष्टिको परमेश्वरको एकमात्र यो घोषणा, र यही हो विश्वासको एउटा जग। र तेस्रो मात्र जुन यहाँ कुरा गरिएको छ, आफ्नो शक्तिमा होइन, परमेश्वरको शक्तिमा। यहाँ भजन रचयिता जसको बल घटेको छ, कमजोर छन्, तर परमेश्वरको शक्ति मात्र घोषणा गर्छन्। त्यसै कारण प्रिय श्रोता, हामीले यसमा के सिक्छौँ भन्दाखेरि पहिलो कुरा शक्तिशाली कार्यको घोषणा हामीले पढ्यौँ, इतिहास र आत्मिक अनुभव दुवैको। शक्तिशाली कार्यहरू यो इतिहासको कुरा मात्र होइन, यो व्यक्तिगत अनुभव पनि हो। भजन 9:1 दाउदले भने, म पूर्ण हृदयले परमप्रभुको धन्यवाद दिनेछु, म तपाईँका सबै अद्भुत कार्यहरू बताउनेछु। र भजन 78:4 भनेको छ, हामी हाम्रा छोराछोरीहरूलाई लुकाउने छैनौँ परमप्रभुका प्रशंसा, उहाँको शक्ति र उहाँका अद्भुत कार्यहरू। यो पुस्तादेखि पुस्तासम्म घोषणाको दायित्व हो। अगाडि दोस्रो कुरा हामी के सिक्छौँ? धार्मिकता मात्र। यो हो सुसमाचारको मूल। मात्र यानि यो शब्द सोला स्क्रिप्चरा या सोला फिडे, सोला ग्रासिया, सोला क्रिस्टोस, सोला दियो ग्लोरिया, यानि यो मात्रको सुधारकालीन सत्यसँग जोडिन्छ। रोमीको पुस्तक 1:17 पावलले भन्नुभएको छ, सुसमाचारमा परमेश्वरको धार्मिकता विश्वासबाट विश्वासतर्फ प्रकट हुन्छ। यही परमेश्वरको धार्मिकता मात्र उद्धारको एकमात्र आधार हो। त्यसै कारण तपाईँलाई लाग्ला कि यो आज यो पद मेरो जीवनसँग कसरी बोलेको छ त? ध्यान दिनुहोला, शक्तिशाली कार्यको घोषणा भनेर हामीले अध्ययन गऱ्यौँ नि। प्रिय श्रोता, के तपाईँले परमेश्वरका कार्यहरू बोल्नुहुन्छ? नेपालमा धेरैले परमेश्वरका शक्तिशाली कार्यहरू अनुभव गर्छन्, चङ्गाई अनुभव गर्छन्, सङ्कटबाट उद्धारलाई अनुभव गर्छन्, परिवार जोडिएको। तर यो लाज, यो डर, यो अरूले गरेको बेवास्ताको कुराहरूमा उनीहरू चुप रहन्छन्। आज यो पदले भन्दछ कि घोषणा गर्नुहोस्, तपाईँले अनुभव गरेको परमेश्वरको शक्तिशाली कार्यको बारेमा बोल्नुहोस्। बोल्नुहोस् कसरी परमेश्वरले तपाईँलाई उद्धार दिनुभयो, बोल्नुहोस् परमेश्वरले तपाईँलाई कसरी आत्मिक विजय दिनुभयो, बोल्नुहोस् परमेश्वरले कसरी तपाईँलाई प्रत्येक दिन चलाउनुहुन्छ। अगाडि हामीले अध्ययन गऱ्यौँ नि धार्मिकता मात्र। प्रिय श्रोता, के तपाईँ आफ्नो आत्मिक जीवनमा, आफ्नो वचनको ज्ञानमा, आफ्नो भलाइमा घमण्ड गर्नुहुन्छ? नेपालमा धेरैले भन्छन् नि, मैले यति दान दिएँ, यति उपवास गरेँ, यति प्रार्थना गरेँ, आफ्नो धार्मिकताको घमण्ड गर्छन्। तर यो पदले भन्दछ परमेश्वरको धार्मिकता मात्र। अनि अगाडि के शब्द आएको छ? हे परमप्रभु परमेश्वर। यहाँ सम्बोधन नै सबै कुरा निर्धारण गर्छ। जब हामी अदोनाई यहोवा, सार्वभौमिक र अनन्तकालीन परमेश्वरलाई सम्बोधन गर्छौँ, हाम्रो आफ्नो महिमा स्वाभाविक रूपमा सानो हुन्छ र उहाँको महिमा नै घोषणा गर्ने हाम्रो मन लाग्छ। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँ सोच्नुहुन्छ म कसको अगाडि घोषणा गर्न सक्छु त नि, म त बुढो छु, मेरो त कोही साथी पनि छैन, म त कमजोर छु, मलाई त शत्रुले घेरेको छ, मलाई त बोल्न पनि आउँदैन। तर आज यो पदले भन्दछ, हे परमप्रभु परमेश्वर, म घोषणा गर्नेछु। म, यो तपाईँ हुनुहुन्छ, तपाईँको कार्य यो परमेश्वरको, र मात्र भन्ने शब्द आफ्नो घमण्डलाई छोड्नुहोस्। यी तीनवटा कुरा एकसाथ, परमेश्वरको, परमेश्वरकै कार्य, परमेश्वरकै धार्मिकता, परमेश्वरकै मात्र, यो विश्वासको मुक्ति हो। आफ्नो बलमा भर राख्न छोड्नुहोस् र परमेश्वरको शक्ति घोषणा गर्नुहोस्। यशायाहको पुस्तक 40:31 लेखिएको छ, जो परम प्रभुको प्रतीक्षामा हुन्छन् उनीहरूले नयाँ शक्ति पाउनेछन्। यहाँ एउटा वृद्ध भजन रचयिता यही नयाँ शक्तिमा घोषणा गर्दैछन्। तपाईँ नौजवान, तपाईँ आत्मिक रूपमा नौजवान, तपाईँले अझै कति घोषणा गर्नुहुन्छ। आज यही भजन रचयितासँगै तपाईँ पनि भन्नुहोस्, म घोषणा गर्नेछु। यो निर्णय गर्नुहोस्। प्रभुको आत्माले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ हे पिता, तपाईँको महान प्रेमको लागि। प्रभु, साँच्चै नै हाम्रो जीवनमा तपाईँले कति शक्तिशाली कामहरू गर्नुभएको छ। तपाईँमा त्यही विश्वास साथ बनिरहन प्रभु हामीलाई कृपा गर्नुहोस्, हाम्रो सहायता गर्नुहोस्। धेरै पटक हामी कमजोर हुन्छौँ, हामी डराउँछौँ, तर प्रभु तपाईँ आफ्नो आत्माको शक्तिद्वारा हामीलाई अगुवाई गर्नुहोस्, ताकि हाम्रो जीवनद्वारा प्रभु तपाईँको महिमाको घोषणा हामी गर्न सकौँ। सबै आदर महिमा हामी तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।